साथीहरू, यदि तपाईहरु पनि ब्रोकर एकाउन्ट बनाउन चाहनुहुन्छ नेप्से एकाउन्ट भने सबभन्दा पहिला क्रोममा गएर तपाईहरु जुन ब्रोकरमा बनाउनुहुन्छ त्यो ब्रोकरको चाहिँ यहाँनिर नाम इन्टर गर्नुहोला। म चाहिँ ब्रोकर 4 मा बनाउन गइरहेको छु। यसमाथि क्लिक गर्नुहोला अनि यहाँ तल छ new registration online trading account opening, यसमाथि तपाईहरु क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर जेनरल डिटेल छ फर्स्ट नम्बरमा, तपाईहरु अलि माथि गर्नुहोला। अनि यहाँ छ क्लाइन्ट टाइप, यसमा तपाईहरु इन्डिभिजुअल सेलेक्ट गर्नुहोला। अनि त्यसपछि मोबाइल नम्बर इन्टर गर्नुहोला। अनि त्यसपछि तपाईहरु तल गर्नुहोला। यहाँबाट मेम्बर ब्रान्च छ, यसलाई एडमिन गर्नुहोला। अनि पान नम्बर छ, यदि तपाईसँग पान नम्बर छ भने एड गर्नुहोला अनि छैन भने नगर्नुहोला। त्यसपछि यहाँनिर छ इमेल, जिमेल एड भइसकेपछि तपाईहरु नेक्स्ट गर्नुहोला। त्यसपछि छ इन्डिभिजुअल डिटेल, यसमा फर्स्ट नेम एड गर्नुहोला। त्यसपछि छ मिडल नेम, छ भने एड गर्नुहोला, छैन भने छाडिदिनुहोला। त्यसपछि लास्ट नेम, जेन्डरमा जेन्डर सेलेक्ट गर्नुहोला, डेट अफ बर्थ सेलेक्ट गर्नुहोला। अनि त्यसपछि एडीमा सेलेक्ट गर्नुहोला। त्यसपछि father name, mother name, grand father name, अनि यहाँ त्यसपछि तल जानुहोला। यहाँनिर स्टेटस छ, यसलाई यहाँ तपाई अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड गर्नुहोला अनि म्यारिड हुनुहुन्छ भने म्यारिड गर्नुहोला। त्यसपछि यहाँनिर छ डिटेल, पत्नीको नाम यहाँनिर हाल्नु छ, त्यो पनि यहाँबाट म हालिदिएँ। त्यसपछि सङ नेम छ, यो पनि हाल्नुहोला। त्यसपछि डटर जे जति यहाँ डिटेल छ त्यो कम्पल्सरी छैन, तर यदि छ भने हालिदिनु होला। फादर नेम छ, ससुरको नाम, सासूको नाम, त्योहरू यदि हाल्न चाहनुहुन्छ भने हाल्नुहोला। त्यसपछि अकुपेसन, अनि त्यसपछि यहाँबाट तल गएर फेरि कन्ट्याक्ट नम्बर एड गर्नुहोला। त्यसपछि तल गर्नुहोला। अनि यहाँनिर छ फाइनेन्स डिटेल, यसमा तपाईहरु अब जति चुज गर्न चाहनुहुन्छ त्यति गरिदिनु होला। तपाईको इयरली इन्कम कति छ। अनि त्यसपछि इन्भेस्टमेन्ट कम्पनी छ, यसलाई नो गर्नुहोला। अनि त्यसपछि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँनिर रेड छ, किनकि यहाँनिर मैले एउटा डिटेल एड गरेन त्यसकारण रेड छ। यहाँ मदर नेम मैले एड गरेको छैन अहिलेसम्म, त्यसकारण रेड छ। तर तपाईहरु यहाँनिर एड गर्नुहोला सबै, म पछि चाहिँ त्यो एड गर्छु। त्यसपछि यहाँनिर छ पर्मानेन्ट एड्रेस छ, यसमा तपाईहरु सबभन्दा पहिला प्रदेश चुज गर्नुहोला, त्यसपछि जिल्ला, त्यसपछि यहाँबाट नगरपालिका आफ्नो चुज गर्नुहोला, त्यसपछि वार्ड नम्बर चुज गर्नुहोला, अनि त्यसपछि आफ्नो गाउँको नेम हाल्नुहोला। यदि तपाईको सेम छ दुवै, टेम्पोररी एन्ड दुवै हुन्छ नि, स्थानीय अस्थानीय दुवैलाई यदि सेम छ भने सेम गर्नुहोला। मेरो दुवै सेम छ अनि त्यसपछि म नेक्स्ट गर्छु। तपाईको दुवै फरक छ भने दुवै एड गर्नुहोला। त्यसपछि ब्याङ्क एकाउन्ट छ, कुन ब्याङ्क छ त्यो चुज गर्नुहोला। त्यसपछि ब्रान्च चुज गर्नुहोला, ब्रान्च मेरो यहाँ आइसके। त्यसपछि एकाउन्ट टाइप चुज गर्नुहोला, मेरो यहाँबाट छ सेभिङ एकाउन्ट। त्यसपछि एकाउन्ट नम्बर यहाँनिर दिनुहोला। त्यसपछि यहाँबाट नेक्स्ट गर्नुहोला। अनि त्यसपछि यहाँ तपाई आफ्नो भिओआइडी नम्बर यहाँबाट एड गरिदिनु होला, जुन मेरो सेयरमा हुन्छ। एड भएपछि तपाईहरु नेक्स्ट गर्नुहोला। यहाँनिर छ, यहाँ जति पनि छ सबैलाई तपाईहरु नो गरिदिनु होला। तपाई सबैमा नो गरेर नेक्स्ट गर्नुहोला। त्यसपछि यहाँनिर छ डकुमेन्ट, डकुमेन्टमा साथीहरु यहाँ छ ब्याङ्क चेक कपी। यदि तपाईहरु ब्याङ्कको चेकको कपी हाल्नु भएको छ भने त्यसलाई अपलोड गर्नुहोला। म हेराइदिन चाहन्छु। यहाँ मेरो ब्याङ्कको चेक छ, त्यसलाई म यहाँबाट अपलोड गर्छु। यहाँ छ सिटिजनसिप फ्रन्ट साइड, सिटिजनसिप जुन छ फ्रन्ट साइड अगाडिबाट अपलोड गर्नुहोला। यहाँ छ मेरो फ्रन्ट। त्यसपछि यहाँ छ फोटो अपलोड, फोटोलाई यहाँबाट तपाईहरु अपलोड गर्नुहोला। पासपोर्ट साइज फोटोलाई अपलोड गर्नुहोला यहाँबाट। यदि तपाईको माइनर एकाउन्ट छ भने पासपोर्ट साइज फोटो माइनर एकाउन्टको जुन बच्चाको छ त्यो अपलोड गर्नुहोला, छैन भने छाडिदिनु होला। त्यसपछि आइडी कार्ड, एनआइडी कार्ड, राष्ट्रिय परिचय पत्रलाई यहाँबाट अपलोड गर्नुहोला। त्यसपछि सिटिजनसिप ब्याक, नागरिकताको पछाडिको अपलोड गर्नुहोला यहाँबाट।
त्यसपछि तपाईहरु आफ्नो सिग्नेचर अपलोड गर्नुहोला। म यहाँबाट अपलोड गरिदिँदैछु सिग्नेचर। त्यसपछि सेल्फी विथ ओरिजिनल सिटिजनसिप, नागरिकता हातमा लिएको फोटो तपाई एउटा क्लिक गर्नुहोला अनि त्यसलाई यहाँनिर अपलोड गर्नुहोला। अनि यो छ बर्थ सर्टिफिकेट, यो माइनरको लागि छ। त्यसपछि सबै डिटेल भइसकेपछि तपाईहरु नेक्स्ट गर्नुहोला। यहाँनिर नेक्स्टको बटन छ अनि यहाँनिर मेरो 2 नम्बरमा बाँकी छ, म पहिला यसलाई फिल गर्छु। साथीहरु, यहाँनिर म मदर नेम एड गरिदिएँ अनि त्यसपछि यहाँनिर तल गरेर यसलाई नेक्स्ट गर्छु। यो सेभ भइसक्यो। यहाँनिर छ सबै ग्रिन छ, यहाँनिर डकुमेन्ट अपलोडमा मात्र रेड छ। यसलाई म एकचोटि हेरिदिन्छु। डकुमेन्टमा तपाईहरु एउटा पनि नअपलोड गर्नुहुन्छ तर पनि यो चाहिँ सबमिट भइहाल्छ अनि पछि तपाईको जिमेलमा मेसेज गर्छ कि तपाईको डकुमेन्ट अपलोड भएको छैन भनेर। म यहाँबाट नेक्स्ट गर्छु अनि सबै ग्रिन भइसक्यो। तपाईहरु तल गर्नुहोला अनि तल गरिसकेपछि यहाँनिर सबमिट एप्लिकेसन छ, यसमाथि क्लिक गर्नुहोला अनि यहाँबाट I agree to above terms and condition छ, यसमाथि क्लिक गरेर तपाईहरु प्रोसिड गर्नुहोला अनि सबमिट गर्नुहोला। यो चाहिँ तपाईको एकाउन्ट यहाँबाट हेरिलिनु, client registration application has been submitted तपाईको भइसकेको छ। अब भोलि जिमेलमा मेल आउँछ, कस्तो खाले मेल हुन्छ र तपाईहरुको क्लाइन्ट कोड पासपोर्ट कहाँबाट पाउँछ त्यो म यहाँनिर लगइन गरेर हेराउँछु 24 घण्टा पछि।
साथीहरु, मैले चाहिँ आफ्नो जिमेल ओपन गरेँ 24 घण्टा पछि। मेरो यहाँनिर आइडी बनेर आइसकेको छ। यसमा टिएमएस बाट मेसेज आएको छ, तपाई हेर्न सक्नुहुन्छ। यहाँबाट क्लाइन्ट एक्टिभेटेड भनिएको छ अनि यहाँ हेलो सञ्जीव कुमार शाह अनि यहाँनिर आइडी पनि दिएको छ। अनि त्यसपछि यहाँनिर एउटा लिंक छ, यो लिंकमा क्लिक गरेर तपाई आफ्नो पासवर्डलाई रिसेट गर्नुस्। यही यो लिंकमा लेखेको छ your account user name यति यति छ, has been activated successfully, please click the below link and reset your password। यसमाथि तपाईहरु क्लिक गर्नुहोला अनि त्यसपछि तपाईहरु न्यू पासवर्ड हाल्नुहोला। यो चाहिँ एउटा सो भइसके अटोमेटिक। आफ्नो मनले तपाई यहाँ जे पासवर्ड हाल्नुहुन्छ त्यो हाल्नुहोला। अनि साथीहरु, तपाईहरु यहाँबाट पहिला यो हेर्नुहोला, म्याक्सिमम क्याप एउटा हुनु पर्यो र म्याक्सिमम स्पेशल क्यारेक्टर पनि एउटा हुनु पर्यो, म्याक्सिमम डिजिट पनि एउटा हुनु पर्यो अनि पासवर्डको लेन्थ चाहिँ 7 देखि 14 हुनु पर्यो। यसमा एउटा क्यापिटल लेटर पनि हुनु पर्यो। सबै इन्टर गरिसकेपछि तपाईहरु सबमिट गर्नुहोला। यो आफै हेराउँछ कि यो तपाईको पासवर्ड यो सबैबाट मिले कि मिलेन। मेरो मिलेन, म फेरि इन्टर गर्छु। म फेरि यहाँबाट इन्टर गर्छु अनि मेरो चाहिँ सक्सेसफुली यो मेरो पासवर्ड चेन्ज भइसकेको छ। यहाँनिर छ सक्सेसफुली पासपोर्ट एक्टिभेटेड अनि जिमेलमा पनि एउटा मेल आउँछ कि सक्सेसफुली त your passport has been change। यहाँनिर छ पासपोर्ट चेन्ज, यहाँनिर हेरिलिनु passport successfully change hello Sanjeev Kumar Shah। योलाई म कपी गर्छु, यसलाई म कपी गरेँ अनि त्यसपछि सक्सेसफुली चेन्ज छ। जुन यहाँ नेप्से एकाउन्ट छ यसलाई म अब लगइन गर्छु। सबै साथीहरू इन्टर गर्नुहोला आफ्नो युजर नेम, पासवर्ड अनि यहाँनिर जुन क्याप्चर छ त्यो यसमा इन्टर गर्नुहोला अनि लगइन माथि क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँनिर आइडी लगइन हुन्छ र कुन कुन सेयरहरू आज के के भयो त्यो सबै यहाँनिर हेराउँछ। त्यसपछि यसमा कुनै पनि तपाईलाई केही सिक्नु छ भने तपाईहरू कमेन्ट गर्नुहोला। यहाँबाट तपाई आफ्नो आइडी पनि हेर्न सक्नुहुन्छ।